स्वागत छ दर्शकवृन्द कार्यक्रम स्वास्थ्य सरोकारमा। कार्यक्रम स्वास्थ्य सरोकारमा सधैँको शनिबार जस्तै आज पनि हामी अत्यन्तै महत्त्वपूर्ण विषयवस्तुलाई लिएर उपस्थित भएका छौँ, जुन विषयवस्तु यहाँभन्दा पहिलाका एक दुईवटा एपिसोडहरूमा हामी पनि बोल्यौँ र पछिल्लो पिरियडमा धेरै स्वास्थ्यको बारेमा वकालत गर्ने व्यक्तिहरूले अटिजमको बारेमा बोल्दै र वकालत गर्दै आएको कुरा सर्वविदितै छ। तर पछिल्लो अपडेट अनुसार अहिले पुराना बोलिएका कुराहरूमा केही तथ्याङ्कगत रूपमा पनि फेरबदल भएको कुरा र वास्तवमा अटिजम जसरी सुनेर आत्तिनै पर्ने खालको नभएर सहजताले आफ्नो स्थानबाट सबैले चाहिँ बुझेर त्यसलाई व्यवस्थापन गर्न लागियो भने अटिजमलाई सही तरिकाले व्यवस्थापन गर्न पनि सकिन्छ। स्थानीय तह, प्रदेश र केन्द्रदेखि विभिन्न सरकारवालाहरूले यसलाई सही किसिमले बुझेर र सही किसिमले व्यवस्थापन गर्नलाई बोल्ने, बुझाउने, बजेट छुट्याउने, त्यसको बारेमा व्यवस्थापन गर्न खटिने व्यक्तिहरूको तारतम्य मिल्यो भने अटिजम रोगलाई चाहिँ सही किसिमले व्यवस्थापन गर्न सकिन्छ भन्ने बारेमा पर्दाको माध्यमबाट भए पनि तपाईँहरूलाई जानकारी गराउँ भनेर हामी देवदह मेडिकल कलेजमा सहप्राध्यापकको रूपमा सेवारत department of community medicine doctor Shanta शर्मालाई अतिथिको रूपमा निमन्त्रणा गरेका छौँ। सर्वप्रथम त आजको यस कार्यक्रममा डाक्टर शान्ता शर्मालाई म स्वागत गर्न चाहन्छु। स्वागत छ डाक्टर साहब।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, ठिक छ।
डाक्टर साहब, अब तपाईँसँग हामी धेरैचोटि यो सामुदायिक टेलिभिजन बुद्ध आवाजमा देवदहदेखि टाढादेखि पनि आएर हामीलाई सम्झेर आफ्नो विज्ञतालाई पर्दाको माध्यमबाट भए पनि हाम्रा दर्शकलाई सुसूचित गरिदिनु भएको छ। यो तपाईँको माया, यो चाहिँ लगावले बुद्ध आवाज टेलिभिजनले सधैँ तपाईँलाई सम्झिरहनेछ र हाम्रा दर्शकहरूले पनि तपाईँले दिएका सन्देशहरू आफ्नो जीवनमा चाहिँ मनन गर्नुहुनेछ। अब आज हामी यो अटिजमको समस्यालाई व्यवस्थापन गर्ने सही तरिका, आज शीर्षकै त्यही छ, व्यवस्थापन गर्ने सही तरिकाको बारेमा स्वास्थ्य संवाद भनेर हामी तय गरेका छौँ। अब हामी प्रश्न उत्तरबाट अगाडि बढ्छौँ। साधारण भाषामा यो अटिजमको समस्यालाई कसरी बुझ्ने त, सुरुमा यहाँबाट सुरु गरौँ न।
हस्, धन्यवाद प्रश्नको लागि। अब अटिजम कसरी बुझ्ने भन्दाखेरि एकदमै सरल भाषामा अटिजम भनेको एउटा मस्तिष्कको असाधारण अवस्था, न्युरो डेभलपमेन्टल डिसअर्डर भनेर भनिन्छ। हाम्रो न्युरोन्सको डेभलपमेन्ट विकास हुने क्रममा काहीँनिर केही कठिनाई भइदियो, सामान्य अवस्था रहेन कि असामान्य अवस्था भइसकेपछि सिकाइमा, व्यवहारमा, गतिविधिमा बालबालिकाहरूलाई गाह्रो अवस्था आइदियो। त्यो अवस्था नै हामीले अटिजम भनेर बुझ्छौँ र विशेष गरी तिनवटा पक्षलाई चाहिँ अलिकति महत्त्वमा राखेका छौँ। विशेषता हेर्दाखेरि तिनवटा पक्ष के केमा हाम्रा बालबालिकालाई कठिनाई हुन्छ त भन्दाखेरि एउटा सञ्चार गर्नको लागि कठिनाई हुने, हैन, कम्युनिकेसन भनिन्छ नि, बोलीको समयमा विकास नहुने, बोलिहाल्नु भयो भने पनि साधारण तरिकाले बोलीको विकास नभइदिने हुन्छ भने अर्कोतिर गएर सोसलाइज गर्नको लागि, सामाजिकीकरण गर्नलाई गाह्रो हुने, साथी बनाउन नसक्ने, अलिकति एक्लै आइसोलेटेड भएर बसिदिने छ भने तेस्रोमा गएर व्यवहारका कुराहरू, व्यवहार र उमेर अनुसार यो व्यवहार हुनुपर्छ भन्ने हाम्रो डेभलपमेन्टल माइलस्टोन्स छ। त्यो डेभलपमेन्टल माइलस्टोन्स क्याच गर्न नसक्ने, होइन, कि त व्यवहार एकदमै रिपिटेडली देखाउने एउटै व्यवहार भने कति अवस्थामा देखाउन पर्ने व्यवहार पनि खुलेर नदेखाइदिने, रेस्ट्रिक्टेड भएर बसिदिने। त्यो भइसकेपछि के छ त त्यो बालबालिकाको मनमा अथवा के प्रस्तुत गर्न खोजिरहेको छ भन्ने कुरा हामीलाई बुझ्न नै गाह्रो हुने, यस्तो खालको अवस्था छ भने त्यसलाई हामीले अटिजम भनेर भनिन्छ, जसलाई अटिजम भन्दा पनि अहिले अटिजम स्पेक्ट्रम डिसअर्डर भनिन्छ कि एउटा मात्रै डोमेन भएन नि त, तिनवटा कुरालाई राखेका छौँ। त्यसमाथि पनि अब व्यवहार भन्ने बित्तिकै यति ठुलो टर्म भयो, अब कस्तो व्यवहार, के व्यवहार, कुन कुरा हेर्ने, सेन्सरी अर्गन्स हेऱ्यो भने 5, 6, 8वटै भनिन्छ अहिले त, होइन?
व्यवहारका त धेरै पक्षहरू हुने
अनि सबै ठाउँमा कठिनाइ हुने हुनाले अटिजम स्पेक्ट्रम डिसअर्डर भनेर
एउटा चाहिँ पर्टिकुलर पार्ट नहुने भएको हुनाले यसलाई चाहिँ यसरी चाहिँ
हजुर, फिचर्स पनि धेरै हुने कि अब ज्वरो आयो भन्ने बित्तिकै टेम्परेचर बढेको अवस्थालाई ज्वरो आयो, टिबी भन्ने बित्तिकै अब के त भन्दा लङ्समा एउटा इन्फेक्सन देखियो होइन भनेर बुझिन्छ भने अब अटिजम भनेपछि यो नै भनेर भन्न नसकिने कि धेरै कुराहरू सँगसँगै आउने हुनाले स्पेक्ट्रम डिसअर्डर भनेर भनिन्छ।
धन्यवाद डाक्टर साहब। अब यसरी अत्यन्तै सजिलो र सहज किसिमले हाम्रा दर्शकले बुझ्ने गरेर यसलाई परिभाषित गरिदिनु भयो होइन।
हजुर हजुर
मुख्य गरेर सामान्य मान्छेले पनि बुझ्ने गरेर तिनवटा कुरालाई बढी ख्याल गर्न र जान्न सक्नुपर्ने भयो।
हजुर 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 हजुर
जुन बच्चाले गर्ने कुरा सञ्चारको कुरा, सामाजिकीकरण अथवा उसको व्यवहारको कुरा र चाहिँ उमेर अनुसारको व्यवहारमा परिवर्तन नआउने कुरा, ता कुरालाई नै यसलाई चाहिँ परिभाषित गरियो।
कुरा व्यवहारको हजुर नआउने, यो तिनवटा डोमेनमा समस्या हुने भयो उहाँहरूलाई हैन। हजुर
अब यो खास गरी यो अटिजमको कारण र फेरि उमेर समूहलाई कसरी बुझ्न सकिएला यसबारे पनि जानौँ न।
हजुर हजुर। अब अर्टिजमको कारण भनेर अहिले पनि यही कज भनेर भन्न गाह्रो, तर 80% भन्दा बढी अर्टिजमको कज भनेको जेनेटिक कज नै हो हैन, हेरिडिटरीले गर्दाखेरि नै हुने हो।
हजुर, हजुर,
भनेपछि अब बाँकी रहेको 10-15% भनेको अरू एक्वायर्ड कुराहरू छ।
ओहो,
अब फर्स्टमा कज भन्ने बित्तिकै के कारणले हुन्छ त अटिजम भन्दा यो वंशानुगत जेनेटिक कारणले गर्दा नै छ। अब जेनेटिक कारण पनि केले गर्दाखेरि कसरी भन्ने कुरामा गइयो भने आमाको स्वास्थ्य, बुवाको स्वास्थ्य हैन, त्यस्तै गरेर त्योभन्दा पहिलाको जेनेरेसनमा केही त्यस्तो समस्या थियो कि हजुर थियो कि, यो कुराहरू छ।
हजुरबा हजुरआमाको केही थियो कि समस्या?
अब फ्रेजाइल एक्स सिन्ड्रोमको कुरा गरिन्छ हैन, ट्युबरकुलोस स्क्लेरोसिसको कुरा गरिन्छ, यसरी थुप्रै कुराहरू छन्। तर हामीले भन्दाखेरि कारण के हो भनेर सोद्धाखेरि अहिले पनि यो जेनेटिक कारणले नै गर्दाखेरि हो भनेर चाहिँ बुझ्नुपर्ने अवस्था छ।
धन्यवाद। भनिसकेपछि अब 80% भन्दा बढी भनिसकेपछि त धेरै भाग यसले जेनेटिकले नै समेट्यो।
हजुर हजुर हजुर
अब यो अटिजमको कारणको कुरा गरिरहँदा अलिकति मैले यसलाई उमेर पनि गाँसेको थिएँ।
हजुर हजुर हजुर।
उमेरगत अनुसारले भन्दा कति उमेर समूहलाई अटिजमको बढी समस्या देखिने गरेको पाइन्छ डाक्टर साहब?
अब अटिजम देखिने त बालबालिकामा हो। अब जेनेटिक कज भनेपछि त्यो जिन त छ भित्र।
ठुलोबाट आउने भयो। हो,
अब कुन बेलामा बिहेभियरमा परिवर्तन देखिन्छ अथवा हामीले डेभलपमेन्टल माइलस्टोन हाम्रो बालबालिकाले क्याच गरेन भन्ने कुरा हामीलाई कुन बेलामा थाहा हुन्छ भन्ने कुरा हो कि। जेनेटिक त जिन त बाई बर्थ नै छँदैछ, त्यो जन्मदेखि नै छ।
एकदम जन्मसिद्ध नै हो, तर उसले देखाउँछ कति बेला थाहा नहुन सक्छ,
हजुर, हामीलाई कति बेला त्यो जानकारीमा आउँछ, हामीले त्यसलाई स्क्रिनिङ गरेर डायग्नोसिस कुन बेलामा गर्न सक्छौँ हजुर भन्ने कुरा मात्रै हुन्छ हैन।
आउँछ, हामीले चिन्न सक्ने कति बेला हुन्छ त्यो चाहिँ थाहा नहुन सक्छ। धन्यवाद, धन्यवाद डाक्टर
कसैलाई अब एक वर्षभित्रै पनि हामीले पत्ता लगाउन सकिन्छ, कोही अलि 5 वर्ष उमेर पुगेपछि हाम्रो डायग्नोसिसमा आउनुभयो भने त्यसपछि थाहा हुने भयो।
साहब। एकदम एकदम बल्ल पत्ता लगाउन सकिन्छ। हो,
भनेपछि जेनेटिक भएको हुनाले कुनै पनि उमेरमा त्यस्तो खालको बिहेभियर परिवर्तनहरू देख्यौँ, असाधारण अवस्था फिल भयो भने यो चाहिँ डायग्नोसिस हुन्छ।
धन्यवाद, धन्यवाद डाक्टर साहब। अब यस्तो किसिमको कारणबाट सुरु भएको अटिजम जब व्यक्तिमा देखिन्छ अथवा पहिचान हुन्छ, त्यसपछि देखिने लक्षण तथा चिन्हहरू कस्ता खालका बिहेभियर देखाउँछन् होइन, र अन्य रोगसँग छुट्याउन गाह्रो पर्ने खालका लक्षण हुन्छन् हुन्न अटिजममा, यसबारे पनि अलिकति जनाउनु।
हजुर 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 हजुर। हस्, अहिले धेरै चुनौती भनेको नै अटिजम भनेर ठ्याक्कै हामीले टाइममा आइडेन्टिफाई गर्न नसक्ने नै रहेको छ कि, किन भन्दा डायग्नोसिसको लागि पनि पर्टिकुलर यही टेस्ट गर्ने भन्ने पनि छैन, सर्टेन स्क्रिनिङ टुल्सहरू त छ हैन, तर प्यारेन्ट्सहरूलाई पनि अब एक्सेप्टेन्समा पनि अलिकति त गाह्रो छ नि त, अटिजम नै अथवा असाधारण छ अथवा डिजेबिलिटी छ भनेर आफ्नो बालबालिकालाई त छिट्टै एक्सेप्ट गर्न त गाह्रो छ नि हैन।
हो, हो, छैन, हो, गाह्रो छ, हो,
त्यही भएर यो अटिजम तिनवटा डोमेन अघि हामीले कुरा गऱ्यौँ।
गऱ्यौँ।
अब हामीले यसको कस्तो खालको लक्षणहरू हुन्छ भन्ने पनि अब त्यसैसँग नै सम्बन्धित हुन्छ। लक्षण भन्ने बित्तिकै हाम्रो उमेर अनुसारको डेभलपमेन्टल माइलस्टोन हेर्दाखेरि बालबालिकाहरू बोल्ने उमेर कति बेला हो हैन, उहाँहरूले अलिकति साथीहरू बनाउने उमेर कति बेला हो, अनि व्यवहार पनि कुन व्यवहार, कसैको फेसमा हेरेर हाँस्ने, आई कन्ट्याक्ट गर्ने, सामानहरू समात्ने, केही कुरालाई पोइन्टिङ गर्ने, हिँड्ने, यो त विकासको त हाम्रो क्रम छ नि त, यो उमेरमा यो हुन्छ भन्ने त फिक्स छ नि त हो।
हो, हो, गर्ने, हो, छ, हो, छ,
केही समय यताउति होला, तर एकदमै लामो समयसम्म पनि त्यो बालबालिकाले डेभलपमेन्टल माइलस्टोन क्याच गर्नु भएन भने त्यहाँनिर चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ।
हजुर हजुर,
जस्तो सामान्य घरमा पनि एक वर्षभित्र जन्मेको बालक अथवा बालिकाले आफ्नो पेरेन्ट्ससँग, आमा बुवासँग I contact maintain गर्ने, एउटा हाँसो अथवा एउटा त्यो बडी जेस्चर दिने हैन, चिनेको जस्तो हाउभाउ देखाउने, अनि केही कुरा उसँग गर्न खोज्यो भने ध्यान दिएको जस्तो गर्ने, त्यो छ कि छैन त भन्ने कुरा हामीले घरमै पनि आमा बुवाले उसँग सामान्यतया थोरै कम्युनिकेसन गर्दाखेरि थाहा पाइन्छ कि।
हो, हो, एकदमै
अनि त्यस पछाडि सुरुमा यदि बालबालिकाले हामीले देखाएको रेस्पोन्स अथवा रियाक्सन केही पनि गर्दैन भने त्यहाँनिर ख्याल गर्नु पर्यो। हामीले उसलाई बोलाइरहेको छौँ, आई कन्ट्याक्ट नै मेन्टेन गरिरहेको छैन, केही कुरा समात्न दियौँ उसले समात्न नै खोज्दैन, अनि औँलाले पोइन्टिङहरू गरेर केही पनि देखाउँदैन होइन।
छैन।
अनि उसलाई चाहिँ हामीले खालि भर्बल कम्युनिकेसन मात्रै हुँदैन, नन भर्बल कम्युनिकेसन पनि हुन्छ।
हुन्छ। हो हो
हामीले एक वर्षभित्रकै बालबालिकाहरूलाई टाटा बाई बाई होइन, त्यस्तै गरेर ह्यान्डसेकहरू गर्ने, हाई फाई हाई टेन नमस्ते गर्न सिकाउने गर्छौँ नि त, त्यो कतिको सिकिराख्नु भएको छ, त्यो पनि गर्नुहुन्छ कि गर्नुहुन्न।
हो।
ब्याबलिङहरू एउटा 6 महिना कटिसकेपछि सामान्य आवाजहरू आएको छ कि छैन त होइन, त्यो कुरा हामीले घरबाट नै थाहा पाउन सक्छौँ भने त्यस पछाडि पनि उहाँले अब बोली त आयो, मेरो बच्चा बोल्यो भन्नुहुन्छ, तर बोल्दाखेरि त्यो बुझेको बोलाइ छ अथवा यत्तिकै निस्केको शब्द छ होइन।
त्यो चाहिँ प्यारेन्ट्सले छुट्याउनु पर्यो।
बाबु भन्दाखेरि कसैले बाबु भनिदिनुहुन्छ, यता आउनुहोस् भन्दा इकोलेलिया भन्छौँ कि यसलाई, बोली त हो नि त त्यो, तर सञ्चार भएन नि त, बुझेर बोलेको बोली भएन।
एकदम एकदम भएन।
त्यसैले चाहिँ फर्स्ट भनेको हामीले बोलीको विकास भयो कि भएन, हामीले बोल्दाखेरि पनि उहाँले रेस्पोन्स कति गर्नुहुन्छ त हाम्रो बालबालिकाहरूले, हामीले बोलेको कुरा सुन्नुहुन्छ कि सुन्नुहुन्न होइन, हामीलाई हेर्नुहुन्छ कम्युनिकेसन गर्दा अथवा गर्नुहुन्न, त्यहाँनिर थाहा हुन्छ भने। अर्को भनेको अब साथीहरू बिस्तारै अलिकति उमेर बढ्दै जाँदाखेरि उहाँहरूले साथीहरू बनाउने होइन, खेल्ने कुरामा पनि खालि अब्जेक्टहरू कि खेलाउनाहरूमा मात्रै ध्यान दिनुहुन्छ कि हामी मान्छेहरूमा पनि ध्यान दिनुहुन्छ त। सामान्यतया त बालबालिकाहरूको विकासको क्रममा उहाँहरू खालि खेलाउनासँग मात्रै होइन, हामीले गरेको हाउभाउमा पनि त्यत्तिकै इन्ट्रेस्ट देखाउने अनि नक्कल गर्न खोज्ने, क्यारिकेचर गर्ने कि केही कुरा देख्यौँ भने होइन, त्यो पनि सिक्नु भएको छ कि छैन, गर्नुहुन्छ कि गर्नुहुन्न, त्यो हेर्नुपर्ने हुन्छ।
हो हो हो
त्यसै गरेर अब सामाजिकीकरणमा हामी घरमा कोही मान्छे आउँदाखेरि उहाँहरूको व्यवहार कस्तो छ त होइन।
हो,
कोही पनि बालबालिकाहरू नर्मल ग्रोथ एन्ड डेभलपमेन्ट हेऱ्यो भने स्ट्रेन्जरसँग, बाहिरको मान्छेसँग एक्कासी घुलमेल हुँदैन नि त, अलिकति समय लाग्छ, आफ्नो र बाहिरको हो भन्ने त चिन्नु पर्यो नि।
हुँदैन, हो, लाग्छ। प्यारेन्ट्सले चिनाइदिनु पर्यो होइन, यस्तो मामा आउनुभयो, हजुरबा आउनुभयो, भिनाजु आउनुभयो, केही न केही त हो हो
हजुर हजुर, इभन काखको बच्चा पनि आमाको काखबाट अर्को काखमा जाँदा एकचोटि सोध्छ नि त, मुखमा हेरेर अनि एकैछिन बसिसकेपछि जाने त्यो छ।
एकचोटि अब मुखमा हेरेर होइन। हो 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 हो,
अनि त्यही भएर असामान्य कुरा हामीले ठ्याक्कै चिन्न पनि सक्छौँ कि यसरी चाहिँ उसले सोसलाइजेसनमा कस्तो खालको देखाइरहेको छ त बिहेभियरहरू, साथीहरूसँग खेल्नुहुन्छ खेल्नुहुन्न।
एकदम एकदम।
धेरैजसो अटिस्टिक बालबालिकाहरू चाहिँ एक्लै बस्न रुचाउने, एक्लै खेल्न रुचाउने, खालि सामानहरूसँग अब्जेक्ट्सहरूसँग मात्रै खेल्ने, मान्छेहरू भएको ठाउँ त्यति मन नपर्ने, मान्छेसँग खेल्न नखोज्ने, त्यस्तो खालको व्यवहार हेर्नु पर्यो। अनि सामानहरू खेल्दाखेरि पनि कसरी खेल्नु भएको छ त?
एकदम हो,
नर्मल बालबालिकाहरूले सामानहरू खेल्दाखेरि त्यसको फङ्सन बुझ्नुहुन्छ कि त्यसको काम के हो।
एकदम
गाडी दियो भने गाडी गुड्छ होइन, बाटोमा चल्छ, यसले एक ठाउँबाट अर्को ठाउँमा लैजान्छ, यो कुरा त थाहा हुन्छ नि।
हो, एकदम।
अटिस्टिक बालबालिकाहरूलाई कस्तो हुन्छ भन्दा त्यो अब्जेक्ट उहाँहरूलाई मनपर्छ, त्यसको फङ्सन के हो त, काम के हो थाहा हुँदैन। अनि त्यो खेलाउनाहरूको पार्ट्सहरू चलाउने समय त बिताउनुहुन्छ। अब हामीलाई लाग्छ हाम्रो बच्चा खेलिरहेको छ, तर त्यो खेलाइ कस्तो छ त, केही सिक्नेवाला खेलाइ छ, केही बुझेर खेलेको खेलाइ छ, अथवा यत्तिकै त्यो सामानसँग समय बिताएको खेलाइ छ। त्यसरी चाहिँ सामग्रीहरू पनि उसले राखेको हेरेर ऊ कसरी खेल्छ त्यो हेरेर पनि हामीले थाहा पाउन सक्छौँ होइन। खेल्दाखेरि त्यसको फङ्सन अथवा त्यसको काम के हो त्यो बुझेर खेलेको खेलाइ हुनु पर्यो। अनि त्यसै गरेर कति बालबालिकाहरूको हामीले जस्तो बिहेभियरमा असामान्य देखिन्छ कि अहिले भन्नुहुन्छ नि धेरै प्यारेन्ट्सहरूले, मेरो बालबालिका त जति बेला पनि चलेको चले चलेको चले घुमेको घुमे, एक ठाउँमा राख्नै नसकिने, एकछिन पनि राख्नै अडाउनै सकिँदैन।
म अडाउनै सक्दैन भन्ने त्यस्तो गुनासो बढी देखिन्छ। हो,
हुन त एडिएचडी भनेर भनिन्छ यसलाई। अहिले व्यवहारको कुरा गर्दाखेरि धेरै अटिजम भएका बालबालिकाहरूमा पनि एक ठाउँमा बसाल्न राख्न नसकिने, उहाँहरू चाहिँ आफ्नै सुरले आफ्नै तरिकाले हिँडिराख्ने, डुलिराख्ने, गोलो गोलो घुम्दिने होइन, यता र उता टु एन्ड फ्रो हिँडिराख्ने त्यस्तो गतिविधि देखिन्छ भने अघि भने जस्तै कसैले चाहिँ नर्मल्ली पनि गर्ने एक्टिभिटी गर्न पनि नखोज्ने, थपक्क बस्ने एक ठाउँमा, त्यस्तो खालको पनि देखिन्छ।
हजुर।
अर्को भनेको यो हातहरू यस्तो फ्ल्यापी ह्यान्ड्स भनिन्छ, हातहरू यस्तो हल्लाइराख्ने, फिङ्गरहरू क्रस गर्ने, टोलाउने, हातहरू हेरेर टोलाउने, माथितिर हेरेर टोलाउने, आफ्नै दुनियाँमा लस्ट हुने कि इमेजिन गर्ने कि धेरै कुराहरू।
देख्दा खेलेको छ भने जस्तो देखिने, तर ऊ चाहिँ फरक किसिमले खेलिरहने।
हजुर, तर उहाँ चाहिँ आफ्नै संसारमा धेरै समय बिताउन सक्ने, तर त्यो चाहिँ प्रोडक्टिभ हुँदैन कि के गर्नुभएको छ त्यो बालबालिकाले हामीलाई थाहा नै हुँदैन होइन। अनि क्लासमा पनि अब टिचर्सहरूलाई एक्टिभिटीहरू बसाएर गराउनै गाह्रो हुने होइन, त्यो एक ठाउँमा नबसिदिने, हिँडिदिने, अनि भनेको इन्स्ट्रक्सन्सहरू नबुझ्ने।
एकदम।
अब सामान्यतया त एज अनुसार इन्स्ट्रक्सनहरू यो उमेरमा यो 2 वर्षको बालबालिकाले हामीले भनेको कुराहरू मजाले बुझ्नुहुन्छ, यो गर्नुहोस् भन्दाखेरि गर्न सक्नुहुन्छ कि।
हो हो,
अब यदि अलिकति यो न्युरोडाइभर्स हाम्रो बालबालिकाहरूले हामीले भनेको कुरा ठ्याक्कै बुझ्नुहुन्न, हामीले दिएको कमान्डहरू इन्स्ट्रक्सन्सहरू फलो गर्न सक्नुहुन्न, उहाँहरूले आफ्नो सुरले चाहिँ गर्नुहुन्छ होइन, तर कुन बेलामा के गर्नुहुन्छ त्यो थाहा हुँदैन होइन, यस्तो खालको।
एकदम।
अनि कतिजनाको टो वक के खुट्टाले हिँड्दाखेरि अगाडिको औँलाले टेकेर हिँड्ने त्यो पनि देखिन्छ बालबालिकाहरूमा होइन। यसरी अलिकति सिभियर फर्ममा गइसकेपछि चाहिँ आफूले आफूलाई हर्ट गर्ने कि आफूले आफूलाई पिट्ने, टोक्ने, चिमाट्ने, अरूलाई पनि हर्ट गर्ने होइन, थाहा नभएको कारणले गर्दाखेरि हुन्छ भने। अर्को एकदमै महत्त्वपूर्ण भनेको सेन्सरी इस्युजहरू आउँछ बढी हाम्रो यी बालबालिकाहरूमा। जस्तो हाम्रो सेन्स अर्ग्यानहरू आँखाले देख्ने भन्ने छ, नाकले सुँघ्ने भन्ने छ, मुखले टेस्ट गर्ने, जिब्रोले टेस्ट गर्ने भन्ने छ, स्किनले टच गर्ने भन्ने छ, कानले सुन्ने भन्ने छ, यो सबै छ नि त।
हो हो हो, छ,
यसको त के नर्मल, के बढी, के कम हामीलाई त थाहा हुन्छ नि।
हो,
बढी आवाज आयो भने हामी कान थुन्छौँ होइन, अलिकति सुनिएन भने लाउड गर्छौँ।
गर्छौँ, हो, छ, एकदमै।
स्मेलको पनि सबैको आफ्नो आफ्नो छ नि त। अब अटिस्टिक बालबालिकाहरूमा यो सेन्सरी इन्टिग्रेसनको समस्या हुन्छ, जसले गर्दाखेरि हाम्रो बालबालिकाहरू, कति बालबालिकाहरू चाहिँ हाइपर सेन्सिटिभ अथवा हाइपो सेन्सिटिभ हुनुहुन्छ होइन। त्यो भइसकेपछि आवाजको कुरा गऱ्यौँ भने कति बालबालिकाहरूलाई आवाज एकदम चाहिने, ठुलो आवाज चाहिने हुन्छ। आवाज सुन्नको लागि पनि कति आवाज आउने सामानहरू अन गर्ने, सुन्ने गर्नुहुन्छ भने कति बालबालिकाहरूलाई अलिकति आवाजले पनि इरिटेट गर्छ। अब घरमा प्रेसर कुकरको सिटी लाग्यो भने पनि कान थुन्ने, अलिकति ठुलो आवाजले कसैले गफ गरेको छ भने यसरी कान नै थुनिदिने, अनि काहीँ भिडभाडमा लग्यो ठुलो आवाज भयो भने रोइदिने, त्यही नै स्क्रिमिङहरू हुने त्यो हुन्छ। त्यसै गरेर स्मेलको पनि त्यस्तै छ। कति बालबालिकाहरूलाई चाहिँ एकदमै धेरै स्मेल चाहिरहेको हुन्छ, अनि उहाँहरूले कति वस्तुहरू सुँघ्ने होइन, अनि हामीले असामान्य लाग्ने खालको वस्तुहरू पनि लिगेर सुँघ्ने, जे पायो भने पनि सुँघ्ने, त्यो देखिरहेको हुन्छ भने कतिलाई थोरै अलिकति बढी त्यो स्मेल आयो भने उहाँहरूलाई मन नपर्ने, इभन मान्छेको स्मेल आयो भने पनि उहाँ त्यहाँ बस्नै नखोज्ने, अर्को रुममा गइदिने होइन।
चाहिने, हो, सुक्ने, नखट्ने, हो,
खानेकुरामा पनि त्यस्तो कुनै खालको स्मेल आयो भने नखाने, पर्टिकुलर बिहेभियर कि उसको एउटा फिक्स्ड बिहेभियर हुन्छ, त्योभन्दा बाहिर जानै नचाहने।
एकदमै, हो। आफू नो कन्ट्रोलमा अथवा आफूलाई चाहिएको भन्दा फरक आएपछि उसले हामीले सहन सक्ने पनि उसलाई पच्दैन।
हजुर हजुर, फरक आएपछि हजुर। त्यस्तै लाइट पनि कतिजनालाई एक्स्ट्रा लाइट भयो भने उहाँहरूलाई त्यो लाइटै मन पर्दैन, रुनुहुन्छ।
एकदम।
अब प्यारेन्ट्सलाई थाहा पनि हुँदैन कि आफ्नो चाइल्ड किन रोइरहेको छ पनि थाहा हुँदैन होइन।
लाइट बलेर रोछ भन्ने थाहा नहुन सक्छ। हो,
त्यही हामीले सम्झाउँछौँ, गाली गर्छौँ, के गर्छौँ, झन् बालबालिकाहरू हाइपर हुँदै जानुहुन्छ। त्यो किन भन्दा उहाँलाई त्यो लाइटले डिस्टर्ब गरिरहेको हुन्छ भने कसैलाई फेरि अन्धकार मनपर्छ होइन, अँध्यारोमा गएर बस्ने खालको हुन्छ।
एकदम।
यसरी चाहिँ हाम्रो सेन्सरीमा पनि टचको पनि त्यस्तै छ। कतिजनालाई एकदम जसलाई पनि छुने, आफूले पनि अरूले पनि छोको मनपर्ने, कसैलाई हामीले थोरै टच गऱ्यौँ भने पनि त्यो टच नै मन नपर्ने, टाढा टाढा भाग्ने, यस्तो खालको सेन्सरी। बडी ब्यालेन्सहरू गर्न नसक्ने, बडी ब्यालेन्स गर्न नसक्ने हुनाले चाहिँ उहाँहरू हिँड्नको लागि पनि कठिनाइ होइन। 2 वर्षभित्रमा हिँड्नुपर्ने कति बालबालिकाहरू हिँड्नुहुन्न, उमेरमा हिँडिदिनुहुन्न। त्यसले गर्दाखेरि केही लर्निङ डिसेबिलिटिजहरू हुनेपछि सिकाइमा असाधारण अवस्था आइदिने त्यस्तो पनि हुन्छ।
एकदम ठिक छ डाक्टर साहब। भनिसकेपछि यति धेरै किसिमका लक्षण तथा चिन्हहरू देखिने भए, तर यी लक्षण तथा चिन्हहरू चिन्हलाई प्यारेन्ट्स नै एकदमै एक्टिभ चाहिँ हुनु पर्यो।
हजुर हजुर, एकदमै एक्टिभ हुनु पर्यो।
पहिचान गर्न सकिएन भने झन् उपचार गाह्रो छ।
हजुर हजुर हजुर
धन्यवाद डाक्टर साहब। अब यो पछिल्लो तत्कालीन अपडेट अनुसार अर्टिजमको अवस्थालाई चाहिँ तथ्याङ्कगत रूपमा चाहिँ अलिकति जानौँ न, के छ अवस्था अहिले पछिल्लो?
हजुर हजुर हस्, विश्व स्वास्थ्य सङ्गठनले 100 जना बालबालिकामा एकजनालाई अर्टिजम छ भनेर एउटा स्टडीमा हामीले देख्छौँ भने CDC central for disease कन्ट्रोलले गरेको अमेरिकामा गरेको स्टडीमा 36 जना बालबालिकामा एकजनामा चाहिँ अर्टिजम भनेर छ भने अब महिला र पुरुषको हेर्दाखेरि पुरुषहरूमा चाहिँ अहिलेसम्म बढी अटिजम देखिएको अवस्था छ।
हजुर हजुर, हो हो, हजुर हजुर,
यो चाहिँ 4:1 रेसियोमा छ होइन। 4जना हाम्रो पुरुष बालबालिकाहरूलाई अटिजम डायग्नोसिस हुँदा 1जना महिलालाई डायग्नोसिस हुने भन्ने यो त विश्वको तथ्याङ्क भयो।
हुँदा
र अर्को अनौठो कुरा के छ भन्दा एभ्री 20 मिनट्समा के 20 मिनटमा एउटा अटिजमको केस डायग्नोसिस हुन्छ संसारभरिमा। भनेपछि हामी यहाँ अहिले बस्दै गर्दा पनि हजुर कतिवटा केसेसहरू अटिजमको डायग्नोसिस हुन्छ भन्ने कुरा त यहीँबाट पनि हामीले थाहा पाउन सकिन्छ।
ए यो विश्वमा एकदमै हो,
प्रिभ्यालेन्स वर्ल्डको पपुलेसनको 1% पपुलेसन चाहिँ अटिजम भएका बालबालिकाहरू हुनुहुन्छ भन्ने छ होइन। नेपालको सन्दर्भमा पनि अलिकति कुरा गरौँ।
हजुर,
नेपालको कन्टेक्स्टमा कुरा गर्दाखेरि अहिलेको अवस्थामा नेपालमा चाहिँ रिसर्चहरू नै अलिक कम हुने कारणले गर्दाखेरि ठ्याक्कै तथ्याङ्क पाउन पनि गाह्रो छ हेर्नुहोस् है। अनि काठमाडौँमा भएको एउटा अटिजम केयर सेन्टरले गरेको सर्वेमा, यो पनि अलिकति पहिला 15-16तिर सर्वे गर्नुभएको थियो, त्यति बेलाको सर्वेमा चाहिँ 2.5 देखि 3 लाख बालबालिकाहरू हाम्रो अटिजम ग्रसित बालबालिकाहरू हुनुहुन्छ नेपालमा। त्यसमा पनि नयाँ केसेसहरू एभ्री इयर 325 जति चाहिँ न्यू केसेसहरू डायग्नोस हुन्छ। तर अहिले रिसेन्टली पक्कै पनि हामीले सर्वे गऱ्यौँ भने यो चाहिँ बढ्दो क्रममा अहिले बढेको नै छ होइन।
हजुर, निश्चय बढेको छ।
अहिले पनि हामीले सर्वे गऱ्यौँ भने यो पक्कै पनि बढेको छ। किन भन्दा अहिले यो हाम्रो स्क्रिनिङ टुल्सहरूले गर्दाखेरि अवेरनेस पनि भइरहेको छ, धेरै प्यारेन्ट्सहरू पनि सचेत हुनुहुन्छ, त्यस कारणले केसेसहरू पनि बाहिर आइरहेको छ कि। पहिला हामीले अटिजम भनेको यहीँ हाम्रै क्षेत्रमा हेरौँ न, थाहा थिएन नि त, सेन्टर पनि थाहा थिएन, अटिजम भन्ने हामी यसरी कहिले कुरा नै गरिएको थिएन।
गरिन हो,
अहिले आएर हाम्रा यस्ता सङ्घ संस्थाहरू पनि खुलिनु अनि डायग्नोसिस हुनु, हस्पिटलहरूमा पनि अटिजमको केसेसहरू अहिले गएर हेऱ्यो भने तथ्याङ्कहरू भेटिन्छ भनेपछि पक्कै पनि हाम्रो यो केसेसहरू बढेर हजुर बढेर भेटिन थालेको छ।
खुले हो, भेटिन बढेर भेटिन थाले हो, भेटिन थाले। धन्यवाद डाक्टर साहब। अब यसरी तथ्याङ्कको कुरा गर्दाखेरि तपाईँले भनेको तथ्याङ्कको आधारले त डरलाग्दो अवस्था देखिन्छ भने अब यस्तो किसिमको जटिल अवस्थाबाट जोगिनको लागि डायग्नोसिस गर्न पनि घर परिवारको सदस्य नै एकदम एक्टिभ हुने देखियो भने घरायसी लेभलबाट यसलाई छेकबार गर्ने विधिहरू चाहिँ कसरी सुरु गर्न सकिन्छ अलिकति जानौँ न।
हजुर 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 हजुर। अब यो यस्तो खालको यो अब अवस्था भन्यौँ कि सबैभन्दा गाह्रो भनेकै यही अवस्थालाई हुँदो रहेछ होइन।
एकदम अवस्था हो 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 हो
रोग भनिन्थ्यो भने त्यसको लागि औषधि हुन्थ्यो होला, एक डायग्नोस्टिक टुलहरू एकुरेट ब्लड टेस्ट गरौँ, यो टेस्ट गरौँ भन्ने हुन्थ्यो होला होइन, भन्ने हुन्थ्यो होला।
हो एकदमै हो, फल्नु विशेषज्ञलाई भेट भन्ने हुन्थ्यो होला। हो
अब यो अवस्था त्यसमाथि पनि यो लाइफ लङ केही न केही रहिरहने अवस्था भयो होइन, सुधार होला। अब त्यो पनि ग्रेडिङ हेरेर अटिजम भन्ने बित्तिकै सबै एउटै खालको हुन्छ, एउटै हामीले उपचार पद्धतिमा काम गरिन्छ भन्ने हुँदैन होइन।
एकदम
अटिजमको पनि कसैलाई माइल्ड, मोडरेट, सिभियर कुन फर्मको अटिजम छ त्यो हामीले चाहिँ डायग्नोस्टिक टुलहरू, क्वेसनियरहरू छ हामीसँग, प्यारेन्ट्ससँग इन्टरभ्यू लिएर अनि उहाँहरूको के के कुराहरू छ त अनि स्कोरिङ गरेर माइल्ड, मोडरेट, सिभियर कुन फर्ममा छ एउटा थाहा हुन्छ भने अरू हाम्रो यो साइकियाट्रिस्ट, चाइल्ड साइकियाट्रिस्ट डाक्टर साहबहरूले पनि डायग्नोसिस गरेर अटिजम हो कि होइन भन्ने कुरा कन्फर्म गर्नुहुन्छ होइन। अब हामीले यो अहिलेको अवस्थामा हेऱ्यो भने कस्तो छ भन्दाखेरि एक त प्यारेन्ट्सहरूले नै घरबाट नै बच्चाहरूलाई जति सक्दो छिटो लक्षणहरूबाट नै अटिजम हो कि भनेर सचेत भएर आउनुभयो भने धेरै हदसम्म हामीले कन्ट्रोल गर्न सकिन्छ।
एकदम
एकदमै रिकभरी भने छैन है मैले, कन्ट्रोल गर्न सकिन्छ।
छैन, एकदम
किन भन्दा हाम्रो यो मस्तिष्कको विकास मोर देन 90% 5 वर्षभित्र नै हुन्छ कि होइन, त्यसपछि 10% मात्रै हो।
हो हो
अनि हामीसँग बालबालिकाहरू आजको दिनमा पनि आइपुग्दाखेरि लगभग 4-5 वर्षको उमेरमा बल्ल आउनुहुन्छ।
हो
त्यति बेलासम्म धेरै उहाँहरूको मस्तिष्कको विकास भइसकेको हुन्छ।
भइसक्यो हुन्छ।
त्यस पछाडि काम गर्दाखेरि तुरुन्तै सुधार हुने अथवा कन्ट्रोल गर्न सकिने भनेको अलिकति कठिनाइ, च्यालेन्ज नै हुन्छ। त्यसैले यदि त्यही कुरा हामीले अलि अगाडि नै आफ्नो बालबालिकालाई केही असामान्य लक्षण देखिएर एकचोटि कन्सल्टेन्टसँग गइयो भने त समयमा नै उपचारतिर लाग्न पाइँदो रहेछ नि त। तर हामी चाहिँ कति कुराहरू थाहा हुन्छ पेरेन्ट्सलाई, तर हाम्रो सोसाइटीले एक्सेप्टेन्स नगरेको कारणले पनि समयमा जाँदैनौँ कि। अनि हाम्रो चाहिँ यो विकासको क्रममा अर्को कस्तो पनि बुझाइरह्यो भन्दाखेरि डेभलपमेन्टल माइलस्टोन्स, जस्तो हाम्रो परिवारमा पहिला पनि आफ्नो छोराछोरी अन्य दाजुभाइ सिब्लिङ्सहरू ढिला हिँडेको थियो, ढिला बोलेको थियो, होइन, यो बिस्तारै विथ एज आउँछ भनेर पनि हामीले कति अवस्थामा ढिलाइ गरिरहेका हुन्छौँ।
पहिला फल्नाको बच्चा यसो गरेको थियो भनेर पनि हामी
हो, हामीले त्यो सुन्न लाग्दाखेरि पनि कति कुराहरू गुमाइरहेका छौँ कि अहिले। त्यसैले आफ्नो डिसिजन सुन्ने पनि हो, ठिक छ त्यो होला, तर आफूले केही पनि कुरा असामान्य जस्तो लाग्यो भने फर्स्ट स्टेप भनेको एकचोटि कन्सल्टेसनलाई चाहिँ गइहाल्ने। एउटा स्क्रिनिङ गर्दैमा त केही बिग्रिँदैन, नर्मल सबै ठिक छ भने त एकदमै राम्रो कुरा भयो।
त्यही हो।
त्यहाँ केही कुरा रहेछ भने पनि हामी समयमा अब कुनै मोडलमा उपचार पद्धति सुरु गर्न पायौँ भने चाहिँ राम्रोसँग त्यो बालबालिकाहरूलाई सुधारतिर लग्न सक्छौँ, होइन। यसरी घरमा नै अभिभावकहरूले 6 महिनाभित्र के, 1 वर्षभित्र के, 1.5 वर्षभित्र के हुन्छ, 2 वर्षभित्र के हुन्छ, अथवा 3 वर्षको उमेर, 3 वर्षसम्म त हामीले घरै राख्छौँ नि त, 3 वर्षमा हामीले अब स्कुलतिर लैजान्छौँ।
ओहो।
एउटा त अभिभावकले 3 वर्षभित्रको डेभलपमेन्टल माइलस्टोन अब प्रत्येक परिवारले बुझ्न जरुरी छ।
एकदमै।
अवेरनेस भनेको त्यो हो कि अटिजममा यो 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 हुन्छ भन्दा पनि नर्मल बालबालिकाको पनि ग्रोथ एन्ड डेभलपमेन्टमा मस्तिष्कको विकास, शारीरिक विकास त हामीले देख्छौँ, हात खुट्टा केही कमजोर भयो भने उत्तिखेर लैजान्छौँ हस्पिटल, तर मस्तिष्कको त थाहा हुँदैन।
ओहो। तुरन्त थाहा हुन्छ। हो। ओहो।
त्यसैले यो पहिचान घरमा गर्न जरुरी छ। र दोस्रो भनेको स्कुलमा पनि एकदमै धेरै अहिलेको यो सेन्सिटिभ इस्यु भएको हुनाले हाम्रा शिक्षकहरूलाई पनि स्कुलमा आउँदाखेरि बालबालिकाको एटलिस्ट यो हाम्रो मानसिक विकास साँच्चै नै भएको छ अथवा कठिनाइ छ, त्यो कुरा सर्टेन फिचर्सहरू हेरेर त थाहा पाइन्छ। स्कुलमा पनि त्यो हेर्न जरुरी छ। त्यसको लागि टिचर्सहरूलाई पनि एउटा अवेरनेस एडभोकेसी मेजर्सहरू चाहिँ अब गभर्मेन्ट सेक्टरबाट नै बनाउन जरुरी छ, ताकि घरमा थाहा नभए पनि 3 वर्षमा त कम्तीमा स्कुलले नै पहिले पहिचान गरेर सम्बन्धित निकायमा पठाइयो भने त्यो चाहिँ छिटो सुधार हुन सक्छ। र स्कुलमा हामीले अर्को के गर्छौँ भन्दा त्यस्तो बालबालिकाहरूलाई स्कुलमै केही गरौँ सुधार हुन्छ कि भन्ने पनि एउटा सोच छ। त्यो सोच ठिक हो, मैले गलत भन्दिनँ। साथीहरूसँग राखेर घुलमेल गराएर कति विकास हुन्छ, तर यदि साँच्चै नै केही असामान्य अवस्था लक्षणहरू देख्नुहुन्छ भने स्कुल सँगसँगै त्यस्तो ठाउँमा पनि एकचोटि पठाउनुहोस्, ताकि अटिजम अथवा एडिएचडी अथवा अरू कुनै पनि डिसअर्डर हो भने समयमा डायग्नोसिस त हुन पर्यो नि।
हुन्छ। हो।
त्यो बाहेक अरू पनि केही विकल्प सुधार्ने छ भने यो त चाइल्ड राइटभित्र पर्छ के, त्यो चाहिँ त्यो बालक अथवा बालिकाले समयमा पाउनुपर्छ र त्यसमा ठुलो योगदान हाम्रो टिचर्सको पनि हुन्छ।
धन्यवाद डाक्टर साहब।
त्यसपछि बल्ल मेडिकल प्रोफेसनल्सको आउँछ कि।
एकदमै म त्यहीँनिर आउँदै थिएँ। अब यसरी टिचर्सलाई पनि अवेरनेस गर्ने कुरा जोड्दै गर्दा अब अटिजमको यस्तो सञ्जाललाई साँच्चै सही किसिमले व्यवस्थापन गर्नलाई अब स्थानीय तहहरूले, हरेक स्थानीय तहहरूले कस्तो किसिमको चाहिँ भूमिका निर्वाह गर्नुपर्छ र अहिले चाहिँ यो अटिजमको यो अवस्थालाई सही किसिमले व्यवस्थापन गर्नलाई स्थानीय तहदेखि लिएर केन्द्रसम्म तीन तहका सरकार र पोलिसी मेकर, पोलिसी बनाउनेदेखि लिएर कार्यान्वयन गर्ने र त्यो कार्यान्वयन भएकोमा काम गर्नेहरूको अवस्था चाहिँ कस्तो रहेको छ, हुनपर्ने के हो अलिकति।
हजुर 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 हजुर। हस्, अब त्यही त यस्तो गम्भीर विषय छ है, त्यसमाथि बालबालिकाहरूको भविष्य जोडिएको विषय होइन।
एकदम एकदम हो,
अनि अब ठ्याक्कै यो गर्ने भन्ने भन्न पनि गाह्रो अहिलेसम्मको अवस्थामा।
गाह्रो हो, हो,
मेबी भोलि रिसर्चहरूले धेरै कुरा लिएर आउँछ होला, पहिलाभन्दा आजसम्म आइपुग्दाखेरि धेरै परिवर्तन भएको छ, भोलि पक्कै पनि हुन्छ।
भेटाउला आउँछ। हो,
अहिलेको अवस्थामा अटिजम स्पेक्ट्रम डिसअर्डरलाई साँच्चै नै काम गर्ने हो भने फर्स्ट भनेको अवेरनेस नै चाहिनेछ अहिले पनि होइन।
हजुर, एकदमै
अवेरनेस बिना यो सम्भव नै छैन। अवेरनेस कसले त भन्दा प्यारेन्ट्सले, टु बी प्यारेन्ट्सले, भोलि प्यारेन्ट्स हुनेलाई पनि चाहियो कि यो कुन ग्रुपलाई भन्ने नै छैन।
चाहिँ
अनि ग्रान्ड प्यारेन्ट्सलाई पनि थाहा हुनु पर्यो होइन। त्यसै गरी स्कुल टिचर्सहरू भनेको छौँ। हाम्रो त कस्तो छ भन्दा यो स्वास्थ्यसँग सम्बन्धित विषय भन्ने बित्तिकै स्वास्थ्य विशेषज्ञहरूले मात्रै बुझ्ने हो कि ह्यान्डल गर्ने हो कि भन्ने छ नि त। यो त इन्टरसेक्टरल कोअर्डिनेसन भनिन्छ कि विभिन्न सेक्टरहरू मिलेर समन्वय गरेर काम गर्यो भने मात्रै यस क्षेत्रमा काम गर्न सकिन्छ, अन्यथा सकिँदैन। र अहिले आएर मैले एउटा कुरा चाहिँ के जोड्न चाहन्छु भन्दा यो अटिजम अथवा यस्तो खालको डेभलपमेन्टल डिसअर्डर्सहरूमा काम गर्ने क्षेत्रहरू पनि एकदमै संवेदनशील हुन जरुरी छ।
एकदमै
बिजनेस तरिकाले गइयो भने हामी यो सकिँदैन होइन। यसलाई चाहिँ त्यसैले कसले जिम्मेवारी लिने त भन्दाखेरि यो भनेको सरकारी निकायले नै हो।
अब हामीले अरू देशहरूमा हेऱ्यौँ भने डिसेबिलिटी एक्ट, डिसेबिलिटी राइट भनेर कति धेरै सेवा सुविधा यी बालबालिकाहरूले पाउनुहुन्छ। प्यारेन्ट्सहरूलाई त्यस्तो धेरै हो, आफ्नो बालबालिकाको टेन्सन त छ, तर उहाँहरूको भविष्य त्यो एउटा सुनिश्चित त छ नि त। तर नेपालको कन्टेक्स्टमा कस्तो छ भन्दाखेरि एक त अटिजम भन्ने बित्तिकै प्यारेन्ट्सलाई कस्तो खालको स्ट्रेस हुन्छ त्यो प्यारेन्ट्सलाई मात्रै थाहा हुन्छ।
एकदम
हामी अहिले यहाँ बसेर पनि त्यो भन्न सक्दैनौँ, त्यो उहाँहरूले नै बुझ्नुभएको छ, उहाँहरूको त्यो हामीले कहिले बाँड्न सेयर गर्न पनि सक्दैनौँ।
एकदमै सकिँदैन,
र अर्को भनेको उहाँहरूको भविष्य पनि सुनिश्चित छैन। ती बालबालिका आमा बुवा हुँदासम्म मात्रै सेफ त, त्यस पछाडिको के त भोलिको दिनमा होइन, कसरी बाँच्ने त, लाइभलीहुडकै कुरा छ नि त, आफ्नो जीविकोपार्जन गर्नको लागि पनि के गर्ने त, कसले जिम्मेवारी लिने होइन, ठुलो गम्भीर विषय छ यो।
एकदमै एकदमै हो हो
त्यसैले सरकारी तहबाट नै यसको लागि पोलिसी बनाउन जरुरी छ। जबसम्म यो पोलिसी बन्दैन र बनेको पोलिसीलाई इम्प्लिमेन्टेसन पनि गर्नु पर्यो, लागू पनि कार्यान्वयन गर्नु पर्यो।
गर्नु पर्यो। हो हो
यो गरियो भने हामीले अटिजम भएका बालबालिकाहरूलाई पुनर्स्थापना गर्न सक्छौँ अथवा उहाँहरूको भविष्यलाई एक प्रकारले सुनिश्चित गर्न सक्छौँ भनौँ न। अब अहिले आएर केही कामहरू सुरु भएका छन् है, नभएको पनि होइन। त्यसैले अवेरनेस सुरु भयो, अवेरनेस हुने बित्तिकै धेरैजनालाई थाहा भयो, केसेसहरू पनि अहिले रिपोर्टेड हुन थाल्यो कि पहिला जुन तरिकाले एक्सेप्टेन्स थिएन अहिले एक्सेप्टेन्स पनि हुन थाल्यो।
हो हो
एक्सेप्ट गरेपछि त केसेसहरू बाहिर आउन थाले, रिपोर्टेड हुन थाले, यस्तो ठाउँमा यस्तो छ भन्ने कुरा थाहा भयो।
थाहा हुन थाल्यो।
त्यो भइसकेपछि सम्बन्धित निकायहरूमा छलफल हुन थाल्यो, अब यो विषयवस्तु यस्तो रहेछ भन्ने पनि भयो र यही कुरा हाम्रो सरकारी निकायमा पनि त्यो कुरा पुग्यो। त्यो भएर अहिले पोलिसीमा चाहिँ आएको छ होइन। अब पोलिसीमा एकदमै सिम्पलै कुरा गर्दाखेरि पनि डिजेबल्ड चिल्ड्रेनहरूको लागि केही फन्डहरू मासिक यति दिने कार्ड बनाएर भन्ने छ होइन। त्यसबाट पनि केही हदसम्म त उहाँहरूको न्युट्रिसनकै कुरा किन नगरौँ होइन, त्यो कुरालाई त सामान्य पेट पाल्ने कुरा त त्यही सुरु हुन्छ नि, मेन भनेको त पेट पाल्ने नै हो नि त फर्स्टमा।
हो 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 सामान्य पेट पाल्ने कुरा त त्यहीँबाट सुरु हुन्छ नि त। हो एकदमै हो त नि, एकदम एकदम
त्यो एउटा भयो। अर्को भनेको बालबालिकालाई चाहिने शिक्षा हो। अब शिक्षा पनि समावेशी शिक्षा हुनु पर्यो भनेर इन्क्लुसिभ एजुकेसनको कुरा आइरहेको छ।
एकदम हो
अब अन्य हाम्रो न्युरोटिपिकल भन्छौँ, न्युरोटिपिकल सामान्य बालबालिकाले पढ्ने वातावरणमा सेम पाठ्यक्रममा त पढ्न सक्नुहुन्न, तर उहाँहरूको लागि उहाँहरूको आवश्यकता अनुसारको पाठ्यक्रम निर्माण गरेर एउटै ठाउँमा एउटै छाता मुनि त्यो सबै इन्फ्रास्ट्रक्चर बनाएर इन्क्लुसिभ एजुकेसन हुनुपर्छ भन्ने खालको कुराहरू आइरहेको छ।
एकदम
त्यो भयो भने शिक्षाबाट पनि वञ्चित हुनु भएन होइन।
हो
आफूलाई जस्तो शिक्षा, व्यवहारिक शिक्षा होला, पाउनु त भयो नि त।
एकदमै
त्यो तेस्रो भनेको कतै ट्रान्सपोर्ट गर्दाखेरि अब ट्रान्सपोर्टमा पनि उहाँहरूलाई 50% भनेर अहिले तोकिएको छ होइन, त्यति चाहिँ डिस्काउन्ट हुने भनेर। यसलाई अब फुल फ्लेजमा लग्यो भने, फुल डिस्काउन्ट भयो भने कम्तीमा कतै जानु पर्यो भने त्यो कुरा पनि छ।
एकदमै
त्यसै गरेर हस्पिटल, अर्को भनेको उपचार हो होइन, सबैभन्दा गाह्रो भनेको उपचार।
हो हो
अब यस्ता बालबालिकाहरूलाई उपचारको लागि पनि सरकारी तहबाट यो छ है भनेर सुनिश्चितता चाहिँ हुनु पर्यो, ताकि मैले भने नि जहिले पनि प्यारेन्ट्सले नै बोकेर हिँड्ने सम्भव हुँदैन।
एकदम।
भोलिको दिनमा यी बालबालिकाहरूलाई हामीले कसरी उहाँहरूको भविष्य सुनिश्चित गर्ने त भन्दाखेरि बेसिक राइट्सहरू जुन हाम्रा न्युरोटिपिकल बालबालिकाहरूले पाउनुहुन्छ त्यो राइट्सहरू चाहिँ यस्तो हाम्रो न्युरोडाइभर्स चिल्ड्रेनहरूको पनि सुनिश्चितता चाहिँ हुनुपर्छ। अनि बल्ल हामीले अटिजमको लागि अवेरनेस यो त्यो भनिन्छ, कुरा गर्ने, साँच्चै नै उहाँहरूलाई सेवा दिँदाखेरि के दिन सकिन्छ त होइन, त्यो भन्न सक्नु पर्यो, दिन सक्नु पर्यो नि त।
अब पोलिसी बनेको कुरा केही लागू भएको छ, अब यसलाई चाहिँ साँच्चै देशव्यापी रूपमा अझै यसलाई चाहिँ स्ट्रङली चाहिँ लागू गर्नु पर्यो र पोलिसी बनेका आधारले त्यो कार्यान्वयन चाहिँ हुनु पर्यो र यो भयो भने
हजुर, अझै स्ट्रङली लानुपर्छ। हजुर हजुर, हुन पर्यो। अनि अर्को कुरा एउटा हाम्रो जस्तो अटिजममा काम गर्नको लागि विशेषज्ञताको पनि अझै कमी छ। अब थेरापी गर्नुपर्ने हुन्छ, थेरापिस्टहरू हुनुहुन्न होइन।
हुनुहुन्न। हो हो
त्यसै गरेर हाम्रो कन्सल्टेसनको लागि चाइल्ड साइकियाट्रिस्ट भन्छौँ, पहिला हाम्रै यहीँ ठाउँमा पनि नजिकै चाइल्ड साइकियाट्रिस्ट नभएर कति बाहिर जान परेको अवस्था पनि छ। अब थेरापी सेन्टरहरू नभएर अब काठमाडौँ, इन्डिया गएर पनि थेरापी गराइरहेको हामीले पनि देखिरहेका थियौँ। भनेपछि यो ह्युमन रिसोर्सको पनि म्यानेजमेन्ट हुन पर्यो होइन, यस्तो खालको पढ्ने ठाउँ पनि हुन पर्यो के होइन।
साधन र स्रोतदेखि लिएर एकदम पढ्ने ठाउँ पनि हुनु पर्यो, अनि त्यहाँ तिनीहरूलाई सिकाउने व्यक्तिदेखि लिएर अरू खानपानको कुरा, हस्पिटलको कुरा, शिक्षाको कुरा हरेक स्थानीय तहदेखि लिएर तीन तहका सरकारले चाहिँ व्यवस्थापन गर्नु पर्यो।
हजुर, सबै कुरालाई हजुर गर्नु पर्यो।
धन्यवाद डाक्टर साहब। अब हामी कार्यक्रमको एकदमै अन्त्यमा छौँ।
हजुर,
अन्त्यमा सामुदायिक टेलिभिजन बुद्ध आवाज र कार्यक्रम स्वास्थ्य सरोकारलाई के सुझाव दिन चाहनुहुन्छ?
अब आज यसरी अटिजम ग्लोबल्ली एकदमै बढ्दै गएको विषयवस्तु, संवेदनशील विषय, बालबालिका नै जोडिसकेपछि त प्रत्येक घरको पीडा भनौँ न, प्रत्येक घरको पीडा र के गर्ने भन्ने अहिले पनि सबैजना अन्यलमा नै यो नै गर्ने भन्ने फिक्स छैन।
हो, एकदम हो,
अब सबै बालबालिकाको इन्डिभिजुअल प्लानिङ गरेर काम गर्नुपर्ने हुन्छ होइन।
हो,
यस्तो विषयलाई लिएर आज हामी जसरी कुरा गऱ्यौँ, यो आधा घन्टाको बसाइमा त धेरै कुराहरू आउँदैनन्, केही कुराहरू हामीले एकदम काटछाट गरेर, त्यो पनि मैले पहिला भनेको कुराहरूलाई त्यति नभनिकन नयाँ कुरा मात्रै थपेर कुरा गरेको छु। कोही पनि प्यारेन्ट्सहरूले अथवा छरछिमेकीले कसैले पनि बालबालिकाको विकासको क्रममा असाधारण अवस्था कुनै पनि लाग्छ भने त्यहाँनिर हामी अलिकति सचेत भएर प्यारेन्ट्सहरू यत्तिकै पनि अलिकति प्यानिक भएको अवस्था हुन्छ, उहाँहरूलाई सम्बन्धित निकायमा लगेर एकचोटि उपचार गर्नको लागि भनिदिनु होला र ती बालबालिकाहरूलाई हामीले कसरी कुन तरिकाले उपचार पद्धतिमा लान सकिन्छ त्यो जति सक्दो छिटो गर्न पायौँ भने चाहिँ हामीले सुधार गर्न सक्छौँ। र कति अवस्थामा अलिकति ढिला आइदिनाले पनि हामीले कति बालबालिकालाई चाहिँ समयमा त्यो खालको उपचार पद्धतिमा लान नसकेको अवस्था पनि छ। र सरकारी निकायबाट चाहिँ एकदमै ग्रासरुट लेभलबाट नै हाम्रो कम्युनिटीमा फिमेल कम्युनिटी हेल्थ भलुन्टर्सहरू हुनुहुन्छ, उहाँहरू घरमा जहिले पनि पुग्ने व्यक्ति, एकदमै अहिले हाम्रो स्वास्थ्य यो अम्ब्रेलाको त एकदमै इम्पोर्टेन्ट व्यक्ति भनौँ न, जो चाहिँ घरमा गएर एभ्री घरको हेल्थ स्ट्याटस के छ सबै थाहा पाउने व्यक्ति हो।
हो, हो। स्वास्थ्यको हरेक सूचक थाहा पाउने, सुरुमा थाहा पाउने व्यक्ति भनेको महिला स्वास्थ्य स्वयंसेविका नै हो।
त्यही भएर अर्टिजमको कन्टेक्स्टमा कुरा गर्दाखेरि पनि उहाँहरूलाई चाहिँ सबै कुराहरू थाहा हुन्छ होइन। त्यसैले उहाँहरूलाई पनि फर्स्टमा त हाम्रो यो सरकारी निकायबाट ट्रेनिङहरू दिनु पर्यो, यत्तिकै त उहाँहरूलाई थाहा हुँदैन, ट्रेनिङ दिनु पर्यो, त्यो रिसोर्सेसहरू अभाइलेबल गराइदिनु पर्यो ताकि घर घरबाट यस्तो समस्या छ भने यो चाहिँ ठिक ठाउँमा ल्याइदिनको लागि त्यो आवाजले महत्त्वपूर्ण भूमिका खेलोस् भन्ने जस्तो चाहिँ मलाई लाग्छ।
धन्यवाद डाक्टर साहब, अत्यन्तै व्यस्तताको बावजुद पनि निकै महत्त्वपूर्ण विषयवस्तुमा एउटा ठुलो सञ्जाल, समस्याको सञ्जाल फिजाइसक्न लागो र भोलि फिजिने सम्भावना भएको विषयमा अवेरनेस गरेर आफ्नो ठाउँबाट जो जहाँ छौँ त्यहीँबाट परिवारका हरेक सदस्यदेखि लिएर स्थानीय तह, प्रदेश, केन्द्र, हरेक सरकारवालाहरू, जनप्रतिनिधि, विज्ञता प्राप्त गरेका व्यक्ति, स्वास्थ्यकर्मी, महिला स्वास्थ्य स्वयंसेविका सबै चाहिँ लाग्यौँ भने, आफ्नो स्थानबाट लाग्यौँ भने अटिजमको व्यवस्थापनलाई सही किसिमले अगाडि बढाउन सकिन्छ भन्ने कुरा आधा घन्टाको बसाइमा हाम्रो दर्शकलाई बताइदिनु भयो।
हजुर हजुर हजुर
तपाईँको भावी जीवनको अत्यन्तै सफलताको कामना गर्दै आजको कार्यक्रमबाट बिदा गर्छु। हस्त नमस्ते।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आधा घन्टाको बसाइमा अत्यन्तै ध्यान दिएर हामीलाई सुन्नुभयो र हेर्नुभयो। यो आजको विषयवस्तुमा आजको अतिथि डाक्टर शान्ता शर्माबाट दिएका यी उपदेश नै भन्छु म, यी महत्त्वपूर्ण उपदेशहरू आफ्नो घरमा, छिमेकमा, गाउँ जो जहाँ हुनुहुन्छ त्यहाँ यस्तो किसिमको समस्या भएको देख्नुभयो भने नजिकको सरकारवाला व्यक्ति, जनप्रतिनिधि, स्थानीय तह, स्वास्थ्यकर्मीहरूसँग सम्पर्क गरेर उहाँहरूलाई केही न केही अगाडि बढ्ने ठाउँहरू थाहा हुन्छ। उहाँहरूको सूचना अनुसार अगाडि बढ्नुहोस्। घरमा बच्चाहरूको पहिचान चाहिँ सुरुमा त प्यारेन्ट्स नै एकदमै जानकारी हुनुपर्दो रहेछ। प्यारेन्टले नै यसको पहिचान गर्न पहिलो स्थान चाहिँ प्यारेन्ट्सबाटै सुरु हुन्छ भनेर बताउनु भएको छ। कार्यक्रम अवधिभरि हेरेर र सुनेर साथ दिनुभयो। यो साथ सधैँभरि निरन्तर होस् भन्ने कामनाका साथ प्राविधिक मित्र सुभाष खनालको साथमा म कार्यक्रम प्रस्तुता पनि ओझेल पर्छु। हस्त नमस्ते, शुभ दिन।